हाम्रो नेताजी के हो?
हटाउनुपर्छ किन र?
टेम्पोलाई
त्यस्तो त होइन होला। सफारीलाई पनि हटाउनुपर्छ किन र?
हामी त्यो कसैलाई डिस्टर्ब नगरी यसो पार्क गरेर बस्यौँ मेयर साहब, त्यस्तो समस्या।
हुँदैन हौ, त्यो त त्यहाँ त हुँदैन हजुर, मैले केही भन्न सक्दिनँ त्यसमा त। कहाँ बाटोमा पार्किङ गर्ने हौ, समस्या पर्छ नि हौ।
ए हजुर, अलिक भित्र मुख बाटो होइन मेयर साहब, मुख्य द्वार अलिक माथि माथि अलिक माथि।
मैले बुझेँ त, मैले बुझेँ पुरानो बराको अगाडितिर भने होइन र, कहाँ त्यतातिर राख्न पाइन्छ त हौ?
हजुर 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 हजुर।
त्यसो नगर्नु न हौ,
ठिकै हुन्छ मेयर साहब, गाह्रै छ।
गजङ गुजुङ हुन्छ क्या त्यहाँ। ल है,
मेयर साहब, यो स्ट्यान्ड, कुर्सीको स्ट्यान्डभित्र छिराउँदाखेरि उहाँहरूले पैसा माग्नुहुन्छ। अब त्यहीँभित्र छिरे अब त्यो रुख किन्नुपर्छ भनेर भन्नुहुन्छ।
नमाग्नु भयो, त्यसो नगर्नु पर्ने,
अब त्यो बिना पैसा चाहिँ छिर्नु पायो भने त हामी त्यहीँ बसेर कुदाउँथ्यौँ होइन।
नमाग्नु न।
अब त्यो पनि हामीसँग चाहिँ हो।
कुदेको कुदेकै गर्ने, कुदेको कुदेकै गर्ने।
क्लियर गर्छ एउटा विषय। अर्को छ ट्राभल एन्ड टुरिज्म म्यानेजमेन्ट भन्ने विषय छ। यो भनेको 3 वर्ष नेपालमा र 1 वर्ष विदेशमा हो। हामीसँग चिन, जापान, कोरिया र अस्ट्रिया यसमा यी देशका विश्वविद्यालयहरूसँग सहकार्य छन्। यद्यपि चिनमा जाने हो भने स्कलरसिपमा हुन्छ, अन्त जाने हो भने हामी समन्वय गर्न सक्छौँ। र अहिले जसरी विद्यार्थीहरू विदेश।
हुन्छ, मैले लेखेर दिइसकेँ हजुर। ल शिक्षामा जानु शिक्षामा ल शिक्षा।
अब हामीले चाहिँ अब किनभने अब हामी पनि दुई पैसा कमाउँ भन्ने एउटा पेसा गरेर आएको छौँ।
नमस्कार हजुर, नमस्कार दाजु। हजुरको शुभ नाम?
मेरो नाम सिंहबहादुर पाखरिन।
हजुरको शुभ नाम चाहिँ? हजुर, कति नम्बर वार्डबाट आउनुभयो?
सिंहबहादुर पाखरिन।
कति नम्बर वार्डबाट दाजु?
मेरो हजुर 8 नम्बर वार्डमा।
कति नम्बर वार्डबाट आउनुभयो? विशेष गरी थुप्रैजना आउनुभएको छ हाम्रो होइन, अटो रिक्सा चालक गुरुहरू, विशेष गरी के थियो होला?
त्यो समस्या अलिकति किनभने हामी पनि के अब बजारमा अब सबैले एउटा एउटा पेसा गरौँ भन्ने एउटा हुन्छ। अब भानुचोकदेखि माथितिर चाहिँ पार्किङ
हामीलाई चाहिँ अब त्यो भान्चोकदेखि मास्तिर यसो पार्किङ गरेर राख्दा नै ट्राफिकले खेदेको खेदै गर्ने, ट्राफिक सरहरूले खेदेको खेदै गर्ने, बस्नै नदिने, बस्न अरू ठाउँमा सर राख्नु भनेको ठाउँै छैन।
अनि उहाँहरूले दुःख दिइराख्नु भएको हुनाले गर्दा
अब त्यहाँनिर यसो उकालो जाने मान्छेहरू यसो यतिजना यतिजना भए पनि हामी बोलिन्छ, के अरे बोकिन्छ।
ठाउँ छैन।
त्यहाँ पनि त्यहाँ ट्राफिक सर अब त एक दिनमा दुईजना चेन्ज हुनुहुन्छ, अब दिउँसो 2 बजीदेखि अर्कैजना बस्नुहुन्छ, बिहान अर्कै बस्नुहुन्छ, अनि हामीलाई त त्यहाँ बस्नै दिनुहुन्न क्या, यहाँ मिल्दैन, राख्नु मिल्दैन भनेर खेदा खेदै गर्नुहुन्छ। अब जाने कहाँ जाने, कुदै कुदै गर्नु तेलै सकिन्छ, 500को तेल हाल्दाखेरि दिनभरि पुग्दैन, कमाइ छैन, खेदा खेदै गर्नुहुन्छ, गरी खाने बाटो नै भएन क्या सर।
अब अरू सफारीहरूले पार्किङ गर्छ, अरू कसैले टेम्पो आएर पार्किङ गर्यो भने पनि उनीहरूको पार्किङ पाउँछ, तर हामीले चाहिँ पाउँदैनौँ।
ठिक छ, मेयर साहबलाई भेटेर चाहिँ यी समस्याहरू बताउन आँट्नु भएको छ, यसको लागि नै आउनुभएको।
हजुर सर, हजुर सर, हजुर, त्यसकै लागि समस्याको लागि आएको।
हस् त, धन्यवाद हजुर। हुन्छ, thank you है। हुन्छ, धन्यवाद। आदरणीय दर्शकवृन्द, मेयर हर्क साम्पाङलाई, मेयर हर्क साम्पाङज्यूलाई भेट्नको लागि थुप्रै यहाँ सेवक राईजीहरू आउनुभएको छ। हामीले देख्न सक्छौँ, दृश्यमा देख्न सक्छौँ। आदरणीय दर्शकवृन्द, थुप्रै हुनुहुन्छ, त्यसै अटो चालक गुरुहरू पनि हुनुहुन्छ भने थुप्रै सेवक राईजीहरू हुनुहुन्छ। हाम्रो सन्जुहाङ लिम्बूज्यू पनि आउनुभएको छ, दृश्यमा देखिरहेका छौँ।
नमस्ते नमस्ते।
यो हाम्रो खाने पानीको विषयमा
के छ खानेपानी? बस
त्यो एउटा चाहिँ त्यहाँ माथि मुहानबाट ल्याउने अनि त्यो के अरे चाहिँ गेट बल खोल्ने।
मुहानबाट ल्याउने कसो भन्दाखेरि
हजुर, त्यो मुहानबाट चाहिँ ल्याएको पानी गेट बल खोल्ने यताउता गर्नुको लागि चाहिँ नि अब एउटा कर्मचारीको हामीले चाहिँ
होइन, कर्मचारी त राख्यौँ नि हौ, कहाँ हामीले राख्छौँ
त्यहाँ हामीले चाहिँ यसो हो मेयर साहब, त्यो गेट बल चाहिँ अब बिहान 5 घन्टा बेलुकी 5 घन्टा हुन्छ नि त।
ए त्यो त अडाइहाल्छ नि, कर्मचारीले अडाइहाल्छ।
त्यो त्यसरी चाहिँ नि गर्ने हो कि भन्ने एउटा कुरा। अनि अर्को यो वनको के गरौँ, अब हामीले पनि त्यहाँनिर 10,000 रुपियाँ महिनामा तिरिराखेका छौँ होइन। अनि मेयर साहबले नै यसो त्यो के अरे चाहिँ अस्ति पनि भन्नुभएको छ, के गरौँ भनेर नि सर।
कहाँनिर?
त्यो माथि हाम्रो चाहिँ तपाईँको नगरपालिकाको त्यो 3वटा चाहिँ जङ्गललाई हामीले दिइराखेका छौँ नि त अलिअलि डुङ्गाउनुहरूलाई, जुन त्यो के अरे चाहिँ तपाईँको हो हेरालुहरूलाई
ए हेरालु, हेरालुलाई त हामी
त्यो विषयमा चाहिँ नि हो
अलि सरको तर कसरी पो गर्ने होला?
त्यो विषयमा पनि छलफल गरौँ।
हामीले राख्दाखेरि तलब फुल दिनुपर्छ।
त्यही त अब हामीले चाहिँ सोचेको त्यो के अरे चाहिँ के अरे उगाउने जुन के अरे चाहिँ नि मार्ने बन्द गर्ने, त्यो के अरे चाहिँ अब ओभरफ्लो भइसकेपछि माथि हाल्ने, अनि त्यो एकैचोटि मिलाएर चाहिँ नि यसो तपाईँहरूले सहयोग गर्नुभयो हुन्थ्यो भन्ने कुरा हो। खानेपानीबाट अब बोर्डको अध्यक्ष पनि हजुर नै हुनुहुन्छ,
एकछिन न, बोलाउँछु हजुर, म बोलाउँछु नि, पालै पालो बोलाउँछु।
अनि त्यही भएर चाहिँ अब हामीले चाहिँ के गरौँ हजुर भनेर एउटा सल्लाह पनि हो होइन सर।
ए हुन्छ, त्यो के गर्न सक्छु म हेर्छु, त्यो कसो पो गर्ने होला वनलाई, कसो गर्ने होला। यदि हामीले चाहिँ कर्मचारी तोकेपछि फुल पेमेन्ट दिनुपर्छ फेरि सरकारले थोरै दिन्छ, दिँदैन।
हामीले त्यही त त्यो हामीले चाहिँ सोच त्यो के अरे चाहिँ माथिको वनको अनि त्यहाँनिरको चाहिँ अब हामीले कर्मचारी आफै राखेका छौँ होइन। तपाईँले खानेपानीलाई नै चाहिँ महिनावारी सहयोग गर्नुभयो भने हामी माथि पनि हामी बुझाउँछौँ। अनि यता त्यो के अरे चाहिँ गेट खोल्नेहरूलाई पनि चाहिँ त्यहाँनिर मिलाएर हामी दिन्छौँ भन्ने सब। किन भन्दाखेरि अब बर्खाको टाइममा चाहिँ त्यो हाम्रो पाइपहरू बाढी पहिरोले लान्छ, त्यसमा पनि मर्मत त अब हामीले गर्नै पर्ने हुन्छ। तपाईँलाई इन्फर्मेसन हुन्छ, त्यहाँदेखि माथि त अब हाम्रै कर्मचारीले हेर्नुपर्ने स्थिति हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि यसो त्यो चाहिँ अब बसेर एउटा छलफल गराएर चाहिँ काम गर्नु
त्यो त वनसँग छलफल गर्ने, एकचोटि वनको मान्छे लिएर आउनु न ल।
हुन्छ। हुन्छ
यसको बारेमा चाहिँ मैले हाम्रो एकजना कोही छ भने त्यहाँ गर्नु भनेर खोजेको छु होइन।
हजुर हजुर
वनको चाहिँ त्यो हेरालुको बारेमा चाहिँ वनसँग पनि छलफल गरौँ न, कसो गर्न सकिन्छ।
हस् हस्। यो वनको त्यो तिनटै वनको अध्यक्षज्यूहरूलाई म बोलाएर हजुरकोमा ल्याएर चाहिँ एउटा छलफल गरौँ होइन।
ल ल ल ल, हस् हस् हजुर, त्यो खानेपानी दिनु होला।
ल ल हुन्छ।
हुन्छ, thank you. किन आएको लेखा
सर, त्यो हिजोको पेमेन्टको सरले हिजो पेमेन्ट
के थियो? के हो
तिनवटा पेट्रोल 17 लाखको प्लास्टिकको
पेट्रोल कति पुग्यो?
पेट्रोलको 6 लाख 3 महिनाको।
आउनुहोस्, किन आउनु?
सर, यो घर नम्बरको लागि हो।
कुबिर्तादेखि कता पर्छ?
कुबेरता चोकमातिर रिसोर्ट लाइन चजाबाडी।
9 नम्बर, 9 नम्बर। नेक्स्ट भेटौँ। के थियो तपाईँको? ल आउनुहोस्, आउनुहोस्, तपाईँ पनि आउनुहोस्। के हो? रिसोर्ट लाइन भनेको कहाँ? बाल विकासदेखि छिमेकी हो। ल 9 नम्बर
लुम्बिनी बौद्ध विश्वविद्यालय लुम्बिनीबाट आएका हौँ।
किन?
हामी खासमा भर्ना अभियान कार्यक्रम अन्तर्गत यतातिर आउँदै गर्दाखेरि धरानमा पनि आयौँ। आज बिहान केही पब्लिक हाई स्कुल, शिक्षा सदन, शिक्षा निकेतन,
भर्ना अभियान आवश्यक समन्वय के हो यो खासमा ठ्याक्कै भन्नु त छोटोमा।
हाम्रो विश्वविद्यालय लुम्बिनीमा छ। यसका ब्याचलर, मास्टर, पिएचडीका कोर्सहरू भए तापनि हामी विशेष गरी ब्याचलरको लागि आएका हौँ र त्यसको पनि छात्रवृत्तिमा, हामी छात्रवृत्तिमा पढाउँछौँ र अन्य विश्वविद्यालयमा नभएका र यो क्षेत्रमा नभएका केही तिनवटा विषयहरूको बारेमा भन्न चाहन्छु। तिनवटा विषयमध्ये एउटा चाहिँ बिटिसिएसओएल भन्ने छ, हुन्छ, बिटिसिएसओएल भन्ने छ। त्यो भनेको Bachelor in Teaching Chinese to Speaker of Other Language भनेको जसरी बिएड इङ्ग्लिस, बिएड नेपाली भए जस्तै बिएड चाइनिज भन्ने कोर्स हो। यो एक वर्ष हाम्रो विश्वविद्यालयमा छात्रवृत्तिमा पढ्छ। एक वर्ष पढिसकेपछि ऊ चाहिँ 2 वर्ष चिन गएर पढ्छ, त्यो पनि पूर्ण छात्रवृत्तिमा। उसलाई ट्युसन फी पनि लाग्दैन, बसेको होस्टेलको पनि लाग्दैन र जेहेन्दार विद्यार्थीहरूले स्टिपेन्ड पाउँछ। जसरी हाम्रो एकजना यहाँ विद्यार्थी हुनुहुन्छ, उहाँ एक वर्ष बेजिङ गएर आउनुभयो, उहाँले महिनाको 50,000 नेपाली जति स्टिपेन्ड पाउनुहुन्थ्यो। यसरी स्टिपेन्डमा चाहिँ पढ्न पाउँछ र अन्तिमको एक वर्ष नेपाल आएर एक सेमेस्टर इन्टर्नसिप गर्छ, एक सेमेस्टर थेसिस लेख्छ, यसरी ब्याचलर क्लियर गर्छ। एउटा विषय। अर्को छ ट्राभल एन्ड टुरिज्म म्यानेजमेन्ट भन्ने विषय छ। यो भनेको 3 वर्ष नेपालमा र एक वर्ष विदेशमा हो। हामीसँग चिन, जापान, कोरिया र अस्ट्रिया यसमा यी देशका विश्वविद्यालयहरूसँग सहकार्य छन्। यद्यपि चिनमा जाने हो भने स्कलरसिपमा हुन्छ, अन्त जाने हो भने हामी समन्वय गर्न सक्छौँ। र अहिले जसरी विद्यार्थीहरू विदेश
मैले लेखेर दिइसकेँ हजुर। ल शिक्षामा जानु एकचोटि, शिक्षा महाशाखामा जानु। ल हस्, शिक्षा महाशाखामा जानु।
सर, हामी टाढाबाट आएको, एउटा फोटो खिच्न पाए हुन्छ सर?
हामी हाम्रो सिनियर हिसाबले एउटा फोटो ल्याएको छौँ सर।
ल्याउँ ल यता के अरे, ल यता यता ल thank you. किन
यो ल्याएको छ कि यो गर्ने यो
के गर्नु यो सबै भयो?
तिनवटाको हो
के छ त्यहाँ? केले
जलवायु। हाम्रो साथीहरूलाई त्यो एउटा हाजिर हुनुभन्दा पहिला चाहिँ कता कता जान्छ प्रशासनमा जानकारी गराउनुपर्छ भनेर मैले पनि भनिरहेको छु।
को कहाँ कहाँ जान्छ?
ठ्याक्कै हामीलाई त कहाँ कहाँ काम गर्नुहुन्छ थाहा हुनु पनि पर्छ नि त, जसले सोद्धा पनि कहिले काहीँ ठ्याक्कै त्यहाँ आउँदाखेरि ए हाम्रो आजको ड्युटी यता यता हो भनेर भन्यो भने हामीले
कसले
यो जति पनि हामी काम गरिरहेको नि त,
काम गर्नेहरूले? त्यो त माथि गर्छ नि संसदमा,
अरू यहाँ भएको पनि मालिकहरूको पनि अरू अरूको पनि
यिनीहरू कहाँ काम गर्छन् त्यो चाहिँ
ठ्याक्क बिहान हिँड्ने बेलामा हाजिर गर्दाखेरि त्यो गऱ्यो भने राम्रो हुन्छ।
भन्नुपर्छ, त्यो त हेर्नुपर्छ। ल ल हस्,
मेयर साहब नमस्ते।
त्यो उसलाई दैनिक आउनु माथि
माथिको चाहिँ माथि नै एकराज दाइलाई जिम्मा दिएको उहाँले नि होइन, जस्तो तल झर्नको लागि।
उसलाई किन जिम्मा दियो? उसलाई होइन, रिमालाई जिम्मा दिनु।
ए हुन्छ। हामी चाहिँ मेयर साहब टेम्पो चालकहरू हजुरलाई अब एउटा सानो गुनासो राख्नु भनेर आएको।
अब किन आउनुभयो भन्नु न, गुनासो के छ?
यो हामीले चाहिँ भान्चोक एरिया पारेर चाहिँ टेम्पो कुदाइरहेको कि मेयर साहब, अनि अब भान्चोक आधार इलाका बनाएर चाहिँ हामी त्यहाँबाट यसो चाहिँ अलिअलि गर्दैछौँ होइन।
हो ज्यू ज्यू,
अनि अहिले त्यो पार्किङ छ नि मेरो साहब, पछाडिको अलिक माथितिर त्यहाँ यसो भित्र त्यहाँभित्र यसो पार्किङ गरेर बस्दाखेरि सर मेरो साहब होइन, टाउको भित्र लुकाएर पार्किङ गरेर बस्दाखेरि ट्राफिक सरहरू आएर चाहिँ यहाँबाट हटाइदिनुहोस् होइन, यहाँ राख्नु मिल्दैन भनेर भन्नुहुन्छ नि।
त्यहाँ पार्किङ गर्छ। त्यो त त्यही त बाटोमा त्यहाँबाट त्यहाँ त राख्नु मिलेन होला नि त, हो होइन र?
त्यो फेरि मुख लुकाएर राखेको हुन्छ मेरो साहब होइन, त्यो बाइक जसरी राखेको हुन्छ त्यसरी नै हामीले राखिरहेको हुन्छ।
खोइ त्यसरी राख्न पाइँदैन। अब बस पार्क त सर्दैछ तल, अहिले भर्खर हामी चाहिँ छलफल गर्दैथ्यौँ।
हजुर हजुर हजुर, त्यही त अहिले अब पार्किङ कहाँ पर्छ,
अब त्यसरी त राख्न हुँदैन हो हजुर बाटोमा त, यतापट्टि पनि पार्किङ छ, उतापट्टि पनि पार्किङ छ।
यतापट्टि त छैन मेरो साहब, उता चाहिँ हामी फेरि पार्किङ गरेर बस्दाखेरि अलिकति काम छ पार्किङ गरेर बस्दाखेरि।
त्यो त यस्तो हो कि सुन्नु न, त्यो त तपाईँहरूको अब व्यवसायको लागि तपाईँहरूले, म पनि तपाईँहरू जस्तै टेम्पो चलाउने मान्छे भएको भए मैले पनि यही भन्थेँ,
हजुर हो, हजुर हजुर,
तर समस्या चाहिँ छ क्या त्यहाँ।
त्यही त मेयर साहबले अलिकति हामीलाई चाहिँ माया दयाको धर्मले हेरिदिनु पऱ्यो हजुरले।
होइन हजुर, त्यो के अरे यता त्यतामा त कस्तो त्यसो गर्दै मिल्दैन।
यसो पार्किङ गरेर बस्ने जाम नगरिकन मेयर साहब माथि माथि माथि।
हामीले सबै हेर्नुपर्छ क्या। सुन्नु न, तपाईँहरू व्यवसायी नै हो, हामीले चाहिँ यहाँ सबै ल एन्ड अर्डर सबै हेर्नुपर्छ।
हजुर त्यही त मेयर साहब हामीलाई अब त्यहाँ फेरि सफारी चाहिँ पार्क।
ट्राफिक म्यानेजमेन्ट, भिडभाड म्यानेजमेन्ट, फोहोर मैला व्यवस्थापनदेखि लिएर होइन।
पब्लिकको गुनासो सबै सुन्नुपर्छ।
हामी ओपनली कुद्न
ठिक छ, तपाईँहरूले भन्नुभयो, मैले सुने, सुन्न चाहिँ।
त्यसरी मेयर साहब, सफारी चाहिँ पार्क गरिरहेको हुन्छ, उहाँहरूलाई हटाउनु हुन्न होइन?
उहाँलाई पनि हटाउनुपर्छ, किन र? त्यस्तो त होइन होला। सफारीलाई पनि हटाउनुपर्छ, किन र?
हामी त्यो कसैलाई डिस्टर्ब नगरी यसो पार्क गरेर बस्यौँ मेयर साहब।
हुँदैन हौ, त्यस्तो त्यहाँ त हुँदैन, हजुर, मैले केही भन्न सक्दिनँ त्यसमा। कहाँ बाटोमा पार्किङ गर्ने समस्या पर्छ नि।
अलिकति बाटो होइन मेयर साहब, मुखो अलिक माथि माथि।
मैले बुझेँ त, मैले बुझेँ, पुरानो बराको अगाडितिर कहाँ त्यतातिर राख्न पाइन्छ त?
हजुर, हजुर, हजुर,
त्यसो नगर्नु न हौ।
ठिक हुन्छ मेयर साहब, गाह्रै छ।
गजङ गुजुङ हुन्छ क्या त्यहाँ, ल।
मेयर साहब, अनि यो स्ट्यान्ड, कुर्सीको स्ट्यान्डभित्र छिराउँदाखेरि उहाँहरूले पैसा माग्नुहुन्छ। अब त्यहीँभित्र छिरेर त्यो किन्नुपर्छ भनेर भन्नुहुन्छ।
नमाग्नु हो, नगर्नु।
अब त्यो बिना पैसा चाहिँ छिर्नु पायो भने त हामी त्यहीँ बसेर कुदाउँथ्यौँ होइन। अब त्यो पनि हामीसँग चाहिँ
कुदेको कुदेकै गर्ने, कुदेको कुदेकै गर्ने, त्यसो गर्नुपर्छ क्या। अब के पहिले गरी खानुपर्छ।
तेल खान्छ नि। तेल खान्छ नि।
के गर्ने हो? सबैको पेट मुख छ, होइन? के गर्ने?
हामी ओपनली कुद्नुलाई चाहिँ गाह्रो भएछ क्या। अब खेदाइदिइहाल्छ, कागजपत्र मागिदिइहाल्छ। यसो एक दुईजना।
त्यही भएर तल अब बस पार्क सार्दैछौँ, रमाइलो हुन्छ।
तल बस पार्क पनि मेयर साहब, हामी जस्तोलाई पनि ठाउँ हुन्छ त्यहाँ कि
किन हुँदैन? किन हुँदैन? सबैलाई हुन्छ त्यहाँ त, कसैको मेरो यो त्यो भन्ने नै हुँदैन।
हजुर।
सबैलाई हामी दिन्छौँ। ल।
राङ लिम्बू, धरान 11।
हाम्रो नेताजी के हो?
हजुर। दाजु सेवा। त्यसै गरी मेयर साहबलाई भेट्न आउनुभएको छ, होइन? सन्जु सर, के छ विशेष, यो विषयमा जानकारी दिनुहोस् न।
यो हाम्रो माथि चाहिँ मन्दिरको पानी, कोका कोलाको मन्दिरको पानीको विषयमा छलफल छ। त्यही छलफलको लागि चाहिँ यहाँ अलिकति सानो पानी ल्याइसक्यो। अब त्यसलाई चाहिँ नि अब कसरी अब विभाजन गर्ने, अब हामीले त्यहाँनिर चाहिँ ओभरफ्लो पानी चाहिँ उहाँलाई दिनुपर्ने, माथि विष्णु ट्याङ्कीमा लानुपर्ने छ। त्यो विषयमा चाहिँ अब हाम्रो त्यहाँदेखि माथि चाहिँ धेरै, हाम्रो ट्याङ्कीदेखि माथि चाहिँ धेरै चाहिँ बिग्रिने, पहिरोले लाने वातावरण भइराखेको छ। अनि एउटा कर्मचारी थपको लागि चाहिँ नि अब हामीले यहाँनिर मेयर साहबलाई रिक्वेस्ट गर्नु
विशेष यसका लागि नै। ए, हुन्छ, हवस् त, धन्यवाद।
धन्यवाद।